नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। चितवनमा आज बिहान भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 22 पुगेको छ। मृत्यु भएका मध्ये 15 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा 3 जना भारतीय नागरिक रहेका छन्। मृत्यु हुनेमा रौतहट चन्द्रपुर मुदलवा 3 का 36 वर्षीय चितरञ्जन यादव, मोहम्मदपुर 8 का 24 वर्षीय प्रमोद राम, लौकाहाका 30 वर्षीय राकेश यादव, कटहरिया 9 का ब्रिज किशोर कुशवाहा, बसन्तपुर 1 का 32 वर्षीय गणेश कुमार शाह, मुदलवा 6 का 33 वर्षीय राजेश प्रसाद यादव, गौर नगरपालिका 12 का 52 वर्षीय जोसु शाह, इनरुवा 7 का 65 वर्षीय जोगेन्द्र गिरी, राजपुर तुलसीका 25 वर्षीय रामेश्वर प्रसाद शाह, कास्की पोखरा भल्ली डाँडाका 21 वर्षीय चित्रबहादुर बोहरा, गडुवा 4 का गरुडा 14 का जयनगरका 26 वर्षीय शेख सहजित अलाम, लौकाहा 2 बस्ने 36 वर्षीय सचिन्द्र प्रसाद यादव, भारत पूर्वी चम्पारण बिहार बस्ने 36 थेकन ठाकुर, 36 वर्षीय शंकर ठाकुर तथा मोतीहारीका 40 वर्षका रामसागर भगत रहेका छन्। गम्भीर 11 सहित 17 जना घाइतेको भरतपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। गौरबाट हिजो साँझ 5:30 बजे पोखराका लागि छुटेको ग 1 ख 3709 नम्बरको बस मुगलिन नारायणगढ सड़क खण्ड अन्तर्गत जलबिरे नजिक आज बिहान त्रिशुली नदीमा खसेको थियो। नदीमा पानीको बहाव बढी भएकाले उद्धार कार्यमा समस्या भएको छ। बसको पाङ्रा मात्र नदी बाहिर देखिएको छ। गस्तीमा रहेको प्रहरी टोलीले बिहान 4 बजेतिर सो बस त्रिशुली नदीमा खसेको देखिएको थियो। प्रहरीले थप यात्रु भएको आशंकामा उद्धार कार्य जारी राखेका छन्। चालकको लापरवाहीले बस दुर्घटना भएको प्रहरीले दावी गरेको छ। चितवन प्रहरी प्रमुख एसपी बसन्त कुँवरले चालक निदाउँदा वा अर्को बस ओभरटेक गर्न खोज्दा दुर्घटना भएको हुन सक्ने बताउनुभयो। चालक लोकराज पौडेल भने सम्पर्कविहीन छन्। नवनियुक्त परराष्ट्र मन्त्री प्रकाश शरण महतले छिमेकी मुलुकसँगको सम्बन्धलाई थप विश्वासिलो र मजबुत पार्न आफूले प्रयास गर्ने बताउनु भएको छ। सिंहदरबारमा आज पदभार सम्हाल्दै मन्त्री महतले सबै छिमेकी मुलुकसँग विश्वासको सम्बन्ध स्थापित गरिने उल्लेख गर्नुभयो। छिमेकीसँगको सम्बन्धलाई सन्तुलित एवं नेपालको हितमा प्रयोग गरिने उहाँको भनाइ थियो। यस्तै मन्त्री महतले विशेषतः खाडी मुलुकमा रहेका नेपाली दूतावासलाई कामदार मैत्री बनाउने प्रतिबद्धता जनाउनुभयो। मुलुकको अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेको रेमिटेन्स भित्र्याउने विदेशी रोजगारीमा रहेका नेपालीहरूलाई सघाउन सक्दो पहल गर्न दूतावासलाई छिट्टै निर्देशन दिने उहाँको भनाइ छ। यसैबीच पदभार सम्हाल्दै स्वास्थ्य मन्त्री गगन थापाले स्वास्थ्य क्षेत्र सुधारका लागि काम गर्ने बताउनु भएको छ। आफू सांसद भएकै समयदेखि स्वास्थ्य क्षेत्रमा रहेका विकृति र विसंगति हटाउन प्रयास रहेको भन्दै उहाँले डाक्टर गोविन्द केसीले उठाएका माग समेत सम्बोधन गर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा कंग्रेसका तर्फबाट आज 13 जना मन्त्री थपिएका छन्। नवनियुक्त मन्त्रीहरूले आजदेखि कार्यभार सम्हालेका छन्। शीतल निवासमा विशेष कार्यक्रमका बीच प्रधानमन्त्रीको उपस्थितिमा पद तथा गोपनीयताको शपथ लिएपछि नवनियुक्त मन्त्रीहरूले कार्यभार सम्हालेका हुन्। अर्जुन नरसिंह केसी शहरी विकास, प्रकाश शरण महत परराष्ट्र, बालकृष्ण खाँड रक्षा, केशव कुमार बुढाथोकी सामान्य प्रशासन र सूर्यमान गुरुङ श्रम तथा रोजगार मन्त्री बन्नुभएको छ। यस्तै रोमी गौचन थकाली वाणिज्य, सीतादेवी यादव शान्ति तथा पुनर्निर्माण, जीवन बहादुर शाही संस्कृति पर्यटन तथा नागरिक उड्डयन, दीपक गिरी सिंचाई, नवीन्द्र राज जोशी उद्योग, शंकर भण्डारी वन तथा भू संरक्षण, गगन थापा स्वास्थ्य र हृदयराम थानी सहकारी तथा गरिबी निवारण मन्त्री बन्नुभएको छ। यो सँगै सरकारमा कंग्रेसका मन्त्रीको संख्या 15 पुगेको छ। यसअघि उपप्रधान र गृहमन्त्री विमलेन्द्र निधि र पूर्वाधार तथा यातायात मन्त्रीका रूपमा रमेश लेखक सरकारमा सहभागी हुनुभएको थियो। विवाद मिलाउन हम्मे परेपछि कंग्रेसले थप 2 मन्त्रालय लिएर सहभागीको नाम पठाएको थियो। नवनियुक्त मन्त्री अर्जुन नरसिंह केसी र गगन थापा ससुरा ज्वाइँ हुनुहुन्छ। आज बन्नेका मध्ये धेरै नयाँ अनुहार छन्। पछिल्लो विस्तारसँगै मन्त्री परिषदको संख्या 31 पुगेको छ, जसमा 4 जना राज्य मन्त्री छन्। 27 मन्त्री मध्ये 1 जना मात्र महिला छन्। 4 राज्य मन्त्री मध्ये 2 जना महिला छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले गायक खेमराज गुरुङको निधनले नेपाली संगीत क्षेत्रमा अपूरणीय क्षति भएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले आफ्नो आधिकारिक ट्विटर ह्यान्डल मार्फत गायक गुरुङलाई श्रद्धाञ्जली दिँदै यस्तो बताउनु भएको हो। उहाँले गुरुङका परिवार र शुभेच्छुकहरूमा गहिरो संवेदना प्रकट गर्नुभएको छ। यस्तै नेकपा एमाले गायक गुरुङको असामयिक निधनले स्तब्ध भएको जनाएको छ। एमाले वक्तव्य जारी गर्दै गुरुङ अनेरासोबुईको जिल्ला कमिटी सदस्य, राष्ट्रिय जनसांस्कृतिक मञ्चको जिल्ला अध्यक्ष र पार्टीको नगर कमिटी सदस्य भएर जिम्मेवारी निर्वाह गरेको समेत जनाएको छ। 2031 साल माघ 1 गते संखुवासभाको खादबारीमा जन्मनुभएका गायक गुरुङको हिजो काठमाडौँमा निधन भएको थियो। स्वर्गीय गुरुङको पर्सि काठमाडौँमा अन्त्येष्टि गरिने परिवारले जनाएको छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।